सम्पूर्णमा नमस्कार, म जङ्ग सर। आज आफ्नै ठाउँ आफ्नै परिवेशमा रहेर तपाईहरुसँग अपडेट भइरहेको छु। मलाई आशा छ तपाईहरुले यस मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि मायाका साथ अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने भरोसाका साथ साथीहरू, आशाका साथ मैले चाहिँ तपाईहरु समक्ष हैन यो भिडियो मार्फत अपडेट भइरहेको छु। अनि आशा छ साथीहरू, अब के भनौँ र हैन, म चाहिँ आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू मैले चाहिँ आज भ्लग मेरो यस लेट लेट नै गरेको छु डेबाट। अनि सो के भनौँ र साथीहरू, हिजोको मेरो भिडियो यहाँहरूले हेरिहाल्नुभयो होला हैन, के कस्तो लाग्यो हजुरहरूको जस कमेन्ट पनि पाइरहेको थिएँ जति सक्दो हैन, कमै अपडेट हुने साथीहरूले चाहिँ। अनि जस के भन्नु र साथीहरू, हिजोको भिडियो चाहिँ एकदम राम्रो साथ सपोर्ट पाइरहेको छु हिजोको भिडियोमा चाहिँ। अनि सो त्यस्तै माया साथ सपोर्ट चाहिँ आजको यस मेरो भिडियोलाई पनि गरिदिनुहुन्छ होला भन्ने हैन आशाका साथ भरोसाका साथ साथीहरू हजुरहरू समक्ष चाहिँ अब मेरो यस भिडियो चाहिँ मैले क्याप्चर गरिसकेँ। अनि आज विशेषतः के भनौँ र साथीहरू, आज चाहिँ अब हाम्रो शुक्रबार हैन, शुक्रबार पनि हो। अनि सो अहिलेको मौसमहरू के कस्तो छ भन्दाखेरि साथीहरू, अब लगभग भनौँ न हैन 2-3 दिन भयो साथीहरू अलिकति मौसम चेन्ज भएको, किनभने पानी एकदम धेरै परेको कारण साथीहरू अहिले चाहिँ हैन अलिक पानी चाहिँ स्थगित भएर साथीहरू अहिले चाहिँ फेरि के छ भन्दाखेरि घाम लागिरहेछ। अनि सो अहिले चाहिँ म यता हाम्रो सुन्दरीलाई सारेर आएको पनि छु साथीहरू अहिले चाहिँ। अनि यो अलिकति के भयो भन्दाखेरि साथीहरू, मकैलाई अलिकति मार चाहिँ पर्ला जस्तो छ साथीहरू। अस्ति पानी एकदम धेरै मात्रामा आयो, अनि अहिले अब पानी रोकेर साथीहरू मल त्यतिकै लगाएको, अहिले फेरि घाम लागिरहेको छ। यो घाम पानी, घाम पानीको यो तालमेल नमिलेपछि साथीहरू त्यस्तै हो, अलिकति केही समस्या मलले अलिकति डढाउला कि भन्ने पनि छ नि त साथीहरू। अब युरिया मल लगाइसकेपछि साथी विशेषतः के हुन्छ भने साथीहरू, युरिया मल लगाइसकेपछि है त्यसको 2 दिन बाद हैन पानी लगाइयो भने साथीहरू बाँच्छ, नत्र अब युरिया मल लगाएपछि अब 2-3 दिन बाद साथीहरू, किनभने यो सूर्यको प्रकाश चाहिँ एकदम तापक्रम बढी हुन्छ नि त, जसले चाहिँ माटोको हैन माटोलाई पनि एकदम हिटिङ गर्ने हुन्छ, तताउने हुन्छ। त्यही भएर साथीहरू तापक्रमले अलिकति जुन सूर्यको किरणको ताप र जुन एउटा मलको ताप हुन्छ नि, त्यसले चाहिँ एकदम मकैलाई अलिक असर पनि पार्छ। त्यही भएर साथीहरू अलिक पिरोलो लागिरहेछ, किनभने एकदम धेरै टाढा छ नि त अहिले। अनि अब एकदम धेरै घाम यस्तो लागिरहेछ साथीहरू, हेर्नै नसक्ने गरी है। अनि अब के भन्नु र, पिरोलो त पिरोलै छ। अनि साथीहरू यहाँ अलिकति कुलोमा मैले निगुरो देखिरहेको थिएँ साथीहरू, यहाँ टिप्दैछु। हाम्रो यो खेतबारीको यो कुलो खनेकोमा साथीहरू यो निगुरो चाहिँ रहेछ हैन, कति हुन्छ। आजको सब्जी चाहिँ मजाले पुग्ला जस्तो छ। यहाँ मलाई चाहिँ निगुरो चाहिँ साथीहरू एकदम बेस्ट मन हो नि त, एकदम बेस्ट, एकदम मनपर्छ। अनि अब यता हाम्रोतिर त पाइँदैन यस्तो कुलोतिर, चुलीतिर चाहिँ पुग्नुपर्ने क्या साथीहरू, कस्तो पाइन्थ्यो होला यतिखेर। यहाँ पनि छ, बाक्लै रहेछ मसिनो, यति भयो। अरू साइड यो साइडमा पनि रहेछ मसिनो मजाले हुन्छ। यसको अलिअलि पनि कति मजाले आएको क्या साथीहरू यो। इस सबै यो चाहिँ साथीहरू अर्ग्यानिक हो, एकदम राम्रो हुन्छ नि त यो। यहाँ पनि छ।
फाइनली गाइजहरू ठ्याक्कै यो हाम्रो बाटोको यो कुलो कुलोमा भएको निगुरो चाहिँ साथीहरू होला अलिकति ठ्याक्कै यति निस्क्यो। फाइनली आज चाहिँ सब्जी मजाले हुने भयो है।
यो चाहिँ एकदम मेरो बेस्ट पनि हो साथीहरू। अब यो सिजन भनेको साथीहरू जताततै निगुरेको हो नि त होइन। अनि अब मलाई चाहिँ साह्रै मिठो लाग्छ क्या साथीहरू, खोज्न टाढो टाढो जानुपर्छ होला जस्तो लागिरहेछ। अहिले चाहिँ म घर आइपुगेँ साथीहरू, घर आइपुगेँ।
हेलो गाइस, आज चाहिँ हामी
नमस्ते,
सरको च्यानलमा तपाईँहरूलाई स्वागत छ।
के गर्न आयो आज? के खेल्ने रे?
अन्तयकक्षरी खेल्नु आएको।
अन्तयकक्षरी खेल्ने? ल रेडी। ल यो
छबाट गीत गाउने।
एकछिन, पुड्कीको ग्रुपमा कतिजना छ?
तीनजना, उसको ग्रुपमा पनि तीनजना छ।
ल त्यहाँ बस एकछिन। अनि यता यो तीनजना सुजाको ग्रुपमा नाम भनौँ।
तीनजना।
म पुकुली अनि सुजा। ल
रुमिन्छ अनि
रुमिन्छ।
ए ल, अनि यता
सुबिसा, एलोई, यता चाहिँ मिक्सा।
सुबिसा, हेलो सुबिसा। अनि यता
हेलो, मेरो नाम चाहिँ एलोई हो। यता मिक्सा छ तर
ल अनि अन्तयकक्षरीको बारे थाहा छ नि तिमीहरूलाई? ल पहिला एक समूहले गर्नु पर्यो परेन?
छ।
हो। अनि सो गाइजहरू, अन्तयकक्षरी तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै साथीहरू अब चाहिँ let's start. पहिला कसले कुन हो?
हामी
ल फर्स्ट चाहिँ साथीहरू यता हाम्रो मोटी एलोलीले सुरु गर्ने रे।
छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, कमरमाथि पटुकी, पटुकी माथि गैरा, गैरामाथि गैरामाथि कुवाको पानी, पानी खाने हिउँ पानी हुँ के रहेछ मेरो जवानी।
नि नबाट।
नबाट।
नरिसाउ मिटिनी जिउ, नरिसाउ मिटिनी जिउ, गरिदिन्छु म त जिउ जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, मही पारे घर गुर्र मदनी माग्यौ, बोटुकामा दही रहे घुटु घुटु पिउ।
खुट्टामा
उबाट।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको। कबाट।
क।
कबाट क।
का खा।
ए मलाई थाहा भयो, डिम्पलबाट।
मेरो मुख चिलाइसक्यो। यता।
काले दाइ काले दाइ काले दाइ काले दाइले लगाएको काले इस्टाकोट, काले दाइले लगाएको काले इस्टाकोट, हाँस्दा अनि हाँस्दा पनि देखिँदैन फोटो धुम धुम खाले।
काले दाइ
लेबाट।
ल लबाट लु छिटै। लबाट छिटै यता यता यता।
लैबरी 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 लै लै लैबरी लै लै लै।
खै इ
आदि मात्रै भनौँ उसले।
खै सुर्के थैली खै
भन सुर्के थैली खै,
कुरुसेले बुनेको खै।
सुर्के थैली
इसाराले बोलाउनु पर्दैन, माया भने डराउनु पर्दैन। नौडा।
न नाइ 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 आमा नाइ नाइ नाइ, म त जाँदिन परै घर फेर्दिन आफ्नो थर, बाउमाइती घरैको वंश मलाई देऊ, म त बे गरी ल्याउने हो छोराछोरी पाल्ने हो, बाउमाइती घरैको वंश मलाई देऊ।
उकाली चढौला ओह्राली झरौला, सात मान्छौ भने पनि खै
त्यो पनि मानौला, तिम्रै लागि हो भने ज्यानै दिउला। लबाट।
ल।
उसलाई देऊ न त अब उसको पालो।
मेरो पालि होइन।
अनि अघि ल।
अब चाहिँ एकछिनबाट चाहिँ मलाई कसले आउँछ? तिमीलाई आउँछ?
ल लबाट।
लबाट।
कसलाई आउँछ ल नि त। ल ल ल ल
ल ल ल ल ल।
आउँदैन, उनीहरूलाई दिनु।
ल पास अरे यता हो। ल उसलाई आइसक्यो।
उसको उनीहरूको टर्न।
ल 3 2 1 गर।
नरिसाउ
अबि
अब लबाट
मिति
लबाट
लबाट लबाट होइन,
नङ्गन।
न ए ल
ल ल ल ल ल ल हे हे ल
यता यता आऊ।
ल ल ल ल ल ल।
कसैले जानेन?
लहरे लहरे लह लहरे लहरे लह लह बाल बुझ्दा तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले, तँलाई सम्पत्तिको काहीँ नभएको भिखारीले पाओस्, तँलाई रुख जुत्ती हान्ने
खुट्टाले
मर्किएर जाओस्।
सबाट आउँछ स मिक्सालाई।
स स स स स मलाई थाहा भयो।
अहिले फेरि पालो दिँदैन भन्छ उयो आफै होइन।
अघिको जस्तै हो।
स सु से आएन पास। यता गाई पास। ल
हामी त पास थिएनौँ, उनीहरू चाहिँ पास भइसक्यो।
पास गइसक्यो नि त।
अब हामी कुन कतिवटा गर्ने?
आइसक्यो
सबाट हो।
स
पास हो।
छ छबाट हो यो त।
मलाई आइसक्यो, मैले भर्खर सम्झिएको।
फेरि उतै पास।
संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा, मेरो बाबा मेरो बाबा भगवान् आँखामा जते जते हिँड्न सिकायो, आफ्नै पढाइको हो भने चिन्न सिकायो, आफ्नो पढाइ बेटी बेटी मेरा खुसी किनौ, जतातता मेला पहिला उतै उतै हिँड्यौ, जता मेरो बाबा जतातता मेला पहिला उतै उतै हिँड्यौ भयो।
अँ लु है, ठिक छ ठिक छ ठिक छ ठिक छ। हिँड्यौ।
हिँड्यौ।
ऊ झन् साह्रो।
नाइ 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 आमा नाइ नाइ नाइ।
ऊ
मलाई थाहा भयो।
उता हेर त्यो मेरो
त्यो पनि गीत छ।
उ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाएर भित्तामा टाँसेको छ।
तस्बिरमा मलाई
अघि
छ छ।
छैन, साह्रो नि छैन। मलाई
कडा रहेछ। ऊ ल उसको लु लु पायो लु चिन छैन
छल छल छलको पानी
छैन छैन सरमदेखि नै गरौँ।
त्यही त
पानीले जान्छ जमानी कम्बरमाथि
यता आएन अरूलाई।
मलाई आउँछ।
आयो।
पटुकी पटुकी माथि गैला
ल छबाट लु।
उसले गीत गाएको।
गैला पानी
छल छल छलको पानी गीत गाउन। पानीमा छल्को जवानी, छल छल छल्को पानी, पानीमा छल्को जवानी, कम्मरमाथि पटुकी पटुकी माथि गैला गैलामा कुवाको पानी, पानी खाने न्यु पानी, झरझर गर्ने बैरानी, मै
पानीमा झल्को जवानी कम्बरमाथि पटुकी पटुकी माथि गैला गैलामा को पानी पानी खाने न्यु पानी
मै छोरी हो।
प्यारी हो कि रहेछ मेरो जवानी।
हो कि मेरो जवानी।
न
न न न न न न न
मलाई थाहा भयो।
नबाट गाइदेऊ अरे हौ, कसै नबाट पाएन?
मलाई थाहा छ।
न अह मिलेन।
मलाई आयो, मलाई आयो।
नबाट उता पुकुलीले आइसक्यो अरे नबाट।
मलाई पनि आइसक्यो।
नौ नौ महिना कोखमा राखी तिमीले हुर्कायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता।
अँ यता पुड्कीले कहाँ पुऱ्याइसकेको सुन। अँ हा अरे उसले हा पुऱ्याइसक्यो।
ह ह
हाई
अँ लु
ह ह
मलाई आउँछ, मलाई आउँछ।
अब तिम्रो पालो त।
हाँबाट
ह।
अँ
हलियो लचक लचक त्यो कमरे, देऊ न देऊ न मरे बात होला गफ होला।
लचक कम्बरे देउना देउना नम्बरे बाट होला सीता मिठो
यो लचक लचके कम्मर है, देउना देउ नम्बर है, बाटो होला मिठो गफ होला।
देउना देउना नम्बरे बाटो होला सीता मिठो तर
आयो जस्तै
ला
ला भयो।
फेरि लाबाट।
लहनाले जुरायो कि
अहिले चाहिँ पोइन्ट पाएँ।
बहानाले भेटायो
नहनाले भेटायो, मरिन्देखो सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया।
टुटे जिन्दगानी दर्पण छाया।
य य
या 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 या
या
य य
य
यो
या यो तिम्रो तस्बिर
यो या के ए यो मेरो टोपी हो, मेरो टोपी खैरातको शिर जस्तो, मेरो टोपी गैराको शिर जस्तो, कहिले नि झुक्न नै जान्ने, कहिले नि लुक्न नजान्ने, मेरो टोपी गैराको शिर जस्तो।
देउको ढाका खै
त
त
आदिबाट गीत
त ती ते तु
मलाई थाहा भइसक्यो।
त त के भन्छ?
त्यो पत्तै मैले
सुबिसा नि भन न हौ, तिमीलाई आउँछ भने।
आउँछ नि।
तातो जवानी बादल वर्ष बिजुली, सावनको पानी चिसो चिसो मौसम छ, मौसम छ छ
बिजुली तिमीलाई त दिन्छ ल। मलाई चाहिँ दिँदैन,
छ अरे।
चमक चमक तेरी पाउजू पाउजूले बोलाया, ल्याइदे कि यति त्यसैले
पाउजू पाउजूले बोलाया
य
मलाई।
यति छ नि।
चमक चमक तेरी पाउजू पाउजूले बोलाया, ल्याइदे पियती त्यसैले मलाई।
अहिले म मिक्सालाई नि
ल आजलाई यति गरौँ।
एकछिन यिनीहरूको
ल एउटा गाउँ न त।
त त के हो?
त
आफूलाई नै आउँदैन।
तिर्खा लागे
तिर्खा लागे निर्माया निर्माया,
प्यास मेटौँ चिसो पानीले, ज्यानै गयो निर्माया निर्माया,
जस्तो चिसो पानीले यो निर्माया निर्माया
बन्दुकैको गोलीले।
मस्किने त्यो तिम्रो बानीले,
बानीले। आजलाई यति नै, आजलाई यति नै गाइस, बाई बाई।
मस्किने त तिम्रो बानीले अरे। ल
भोलि भेटौँ। हाम्रो चाहिँ भोलि नाटक आउँदैछ, अनि तपाईँहरू सबैले हेरिदिनु, सबैले।
ए तिमीहरूलाई थाहा छ? तिमीहरूलाई एउटा के अरे खुसीको खबर थाहा छ?
स्क्रिप्ट हो।
भोलि तिमीहरूको मैले स्क्रिप्ट थोरै लेखिदिएको छु। भोलि खाना खाने अनि तिमीहरू फुल्ली मेकअपमा आउने, अनि सामान के के ल्याउने तिमीलाई थाहा छ? तिमीहरूको घरमा डलहरू छ छैन?
छ नि सानो।
डल छ भने डल लिएर आउने, अनि डल ल्याउने होइन। अनि ड्रेस कस्तो लाउँछौ तिमीहरूले? यही खालको लाउने कि?
यही खालकोमा त
अनि स्किपिङ छ छैन डोरी?
यसलाईकोमा त पहिला थियो तर अहिले छैन।
हो स्किप ल ठिक छ। अनि यता बहिनीले के ल्याउने सुजाले, विशेष गरी सुजाको के छ भन्दाखेरि यस्तो शिरबन्दीहरू छ छैन?
छ छ छ छ।
साडी लगाएर आऊ।
छ।
म पनि साडी लगाएर आउँछु।
साडी होइन, तिमीलाई यस्तै ठिक ड्रेस चाहिँ, तिमीलाई यस्तै ड्रेस ठिक छ। सुजाले चाहिँ हल्का फल्का अलिकति उसको चाहिँ के छ भने मेकअप टाइपकोहरू गर्ने उसले।
हामी पनि गरौँ तेरो नै।
अनि पुड्कीले पनि ल अलिक ड्रेस तिमीहरूको कस्तो लाएर आउँछौ ठिक छैन?
म साडी ल्याउनु?
होइन यस्तै लुगा लाऊ, तर अर्को पुक्लीहरूको तिमीहरूको कस्तो खालको कटुमा लायो भने तर
जे भए पनि पुग्ली कट्टुमा पुग्ली आज हाम्रो घर भोलि ल।
होइन जामाहरू लाएर आउँदा पनि हुन्छ, बुझ्यो हो? अनि तिमीहरूको यसको थाहा छ नि नाम के राखिदिने?
मेरो नाम
पुर्की डन।
तिमीहरूलाई के राखिदिउँ? आफ्नै नाम राखिदिउँ?
हाम्रो लम्बु डन।
लम्बुडन?
होइन, लम्बु ग्याङ हाम्रो पुर्की ग्याङ।
ए के ए
यसलाईहरूको पुर्की ग्याङ, हाम्रो लम्बु ग्याङ।
तिमीहरूको स्टोरीको नामै पुड्की ग्याङ हानिदिउँ?
ना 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 ना, सुजाको नाम चाहिँ अर्कै राखिदिनु है।
के सुजाको
पुर्की
होइन,
लम्बु
डल्ली ग्याङ
डल्ली ग्याङ, डल्ली।
पुड्की ग्याङ हानेर पुड्की
अनि यसको नाम डल्ली ग्याङ।
उसको डल्ली ग्याङ।
होइन, म डल्ली
ल त
प्रकृति राखिदिनु हाम्रो ग्याङको नाम।
ए
चप्पलै।
त्यसो भए सुजाको नाम के राखिदिउँ त?
ना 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 ना, हाम्रो ग्याङको नाम प्रकृति राखिदिनु। हाम्रो प्रकृति राम्रो छ, धेरै राम्रो छ।
अनि यता मिक्साको ए के अरे
मिखो
अङ्कल अङ्कल सानो डल हुँदा पनि हुन्छ सानो।
निखुमको सानो डल।
हाम्रो
यत्रो हुँदा हुन्छ।
पुतली।
यत्रो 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 यत्रो।
देख्यौ यो मेरो मम्मीले किनिदिनु भएको डल पो त भनेर त्यसरी बोल्ने, एक्टिङ, त्यसरी एक्टिङ गर्ने।
ए ल, अनि म मेकअप पनि देख्यौ, हेर मेरो मम्मीले किनिदिनु भएको डल, अनि मेकअप पनि गरेर आएको भन्छ।
मलाई कस्तो देखेको छ भन्ने।
म पनि गरेर आउँछु ल।
ल
मलाई कस्तो देखेको छ?
म पनि गरेर आउँछु। मेरो छ त मेकअप।
एकजनाले त नगर्नु पो भन्छ।
ए खब्बै
मेरो त होइन, मम्मीको पनि छ, मेरो पनि छ पो त है।
हो।
मेरो त ठुलो खालको छ,
बाजे लिपस्टिकहरू पनि लिएर आउँदा हुन्छ।
लिपस्टिक त लिएर लिएर आउँथ्यो।
लिपस्टिक पनि छ, लिप बाम पनि छ। ल फेरि यिनीहरूले सबै चलाएर सिधाइदिन्छ।
हेर मेरो मम्मी,
कसको ठिक्क चलाउने पो त, ठिक्क।
मसँग छ लिपस्टिक। मसँग पनि छ।
हेर्नु न, हेर मेरो मम्मीले डल र लिपस्टिकहरू लगाइदिनु भएको कस्तो छ भन्छु।
मसँग पनि तिम्रो डलै हामीले।
अब भन्ने चाहिँ साथीहरू आजको यस मेरो भिडियोबाट लगभग मैले बिदा लिनुपर्ने हुन्छ होइन, किनभने साथीहरू एकदम लामो भिडियो भयो जस्तो लाग्यो। अब किनभने साथीहरू अब केटाकेटी आउँछ होइन, अब उनीहरूलाई नल्याउँ भन्दा पनि साथीहरू अब उनीहरूको होइन इच्छा विपरीत भए जस्तो पनि हुन्छ साथीहरू, उनीहरूलाई होइन अलिकति। अनि सो अब ल्याउँदा पनि साथीहरू युट्युबले अलिकति कमेन्ट बक्सहरू चाहिँ साथीहरू अफ गरिदिने हुन्छ यो चाहिँ होइन, त्यही भएर साथीहरू अलिकति तनाव चाहिँ तनावै हुन्छ हामीलाई। र पनि अब साथीहरू जस आजको भिडियो लगाइसकेको छु, के कस्तो हुन्छ साथीहरू, कमेन्ट बक्स अफ हुने हो कि त्यो चाहिँ मलाई अलिकति टेन्सन पनि छ साथीहरू, किनभने अब यस्तै केटाकेटीहरू चाहिँ धेरै इङ्गेज हुनु खोज्छ नि त साथीहरू, रमाइलो गर्ने खोज्छ। अनि सो साथीहरू यति भन्दै साथीहरू आजको मेरो यस भिडियोलाई यतिसम्म होइन, यतिन्जेलसम्म हेरेर साथ सपोर्ट र माया गरिदिनु भएकोमा सबैजना मेरो भ्युवर्स युट्युबर फ्यामिलीहरूलाई चाहिँ साथीहरू, युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै भोलिको नयाँ अर्को भिडियोमा आउने नै छु भन्दै साथीहरू आजको लागि बिदा हुन चाहन्छु। See you guys, love you all.